नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ टिकटकमा निकै भाइरल, फेसबुकमा निकै भाइरल, आज प्रत्यक्ष रूपमा हामीसँग अविनाश, उहाँको रियल नाम हो र शिबुका बुवा भनेर निकै चर्चित हुनुहुन्छ। हामीसँग अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 तिलक नगरमा उहाँ एकदमै जम्का भेट भयो। उहाँसँग कुरा गर्ने, भलाकुसारी गर्ने मौका मिलेको छ। आउनुभएको छ शिबुका बुवा, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ हजुर।
आज तपाईँ अचानक शिबुका बुवा भनेर यस ठाउँमा हामीले देख्यौँ, तपाईँ रियल हो कि तपाईँ के हो? अलिकति हामी छुट्याउनै गाह्रो भयो।
साटौ तमी कमेन्ट अध्यायमा रेलुकै क्या हो भनिकन भाषाबाट त सुनिकन पनि थाहा पाएला होला क्या। त्यही हजुर, अब यो घुमघाममा आएको थिएँ, जनता खाना आएको थिएँ।
हजुर,
जनता खाना आइकन अब अमन लाग्यो, जनता खाएको नै खाना कहाँ गाह्रो कहाँ गाह्रो भएको छ। त्यसपछि बाटोमा हटिकन ओगार्न लागेको छु, त्यही त तम भेटिगयो।
तपाईँ त देश दुनियाँका मान्छेले चिनेको व्यक्ति, आज प्रत्यक्ष रूपमा पैदलै देखिनु भयो त यो कसरी के हो? अलिकति जनता खाने भनेर त पैदलै हिँडेको थिए तपाईँ।
अब क्या हो हजुर, यो बाटै थियो नि। अब यहाँका नेताले यो भिडियो हेरेपछि सुनेले हपै हपै त एक खोलो छ, त्यही त पुल हालेको नै। गाडी लिएर आउनेपछि गाडी कानै नै हाल्नु पर्यो हेर, त्यही त पुल हालेको नै, त्यही त नानो ठुलो हालेको त ठुणै नै हटिकन आएको म। पुल हुनु भए त गाडी ल्याउने छ, नानो बाइक ठुलो किनेको थिएँ मैले, त्यो हटिकन आएँ त्यही भइकन।
अब अहिले त अब यो जता देशैभरि यो रासोपाको लहर सुनामी आया जसो भन्न आएन, अब के गर्ने, अबका नेताले के गर्न त के छ, के सन्देश दिँदा भयो तमी?
अब 2064 मा पनि माओवादीले ल्याएकै हो हजुर, उहाँभन्दा पछि कम्युनिस्टहरूले अझ पनि ल्याएकै छ, ल्याउँदैछन्, अझ पनि आएकै छ। अब भरोसा मानौँ के आशा गरौँ के आशा गरौँ, भरोसा त अब कसैको लागेको छैन पो। परिवर्तन हुनु पर्यो, परिवर्तन गर्नु पर्यो, परिवर्तन चाहेका छौँ सबै जनवादले हामीहरूले अब दिएका छौँ, तिनले मागेको हिसाबले हामीले भरोसा दिएल्यौँ, मत दिएल्यौँ। अब सही गर्ने गलत गर्ने अब उनको मर्जी, क्या भन्नु त अब हामी।
भनेपछि अब टेस्ट गर्न, जनताले टेस्ट गर्न बाँकी छ अझै।
टेस्ट गर्नुभन्दा पनि हामीले अझ पनि टेस्ट हामीले मत दियौँ, मत दिइसकेपछि अब के गर्छ कस्तो गर्छ प्रतीक्षामा रहनुभन्दा पनि हामीले आफ्नो स्थानबाट आफ्नो क्षेत्रगतबाट हामीले जनगुनासा कुराहरू भयो खबरदारी गर्दै गर्ने हो होइन। हामीले अपेक्षा राख्नु औचित्य हो, तर आफूले अपेक्षा अनुसारको सहयोग गर्नु पनि एउटा जनताको हक हो, मत अधिकारको हिसाबले होइन। हामीले अब उहाँलाई अब सरकारमा गए भन्दैमा सबै कुरा सहज भन्नु पनि छैन। कदाचित त उहाँहरूले हाम्रो क्षेत्रको बारेमा अवगत हुँदैन। हामीले क्षेत्रवासीहरूले हाम्रा समस्याहरू नजिकैको सांसद, अहिले हामीले चुनेका सांसदहरू प्रतिनिधि सभामा प्रवेश भइसकेका छन् होइन, निकटका मान्छेहरू होइन। जस्तो लहर छ, लहरको हिसाबले सभापतिको हिसाबले अहिले बहुमत आइसकेको, दुई तिहाई आइसकेको, गठन अब परिपक्व भइसकेका बालेन शाहको हिसाबले होइन, हामीले परिवर्तन ल्याउँछौँ, तपाईँको कुराहरू सुन्छौँ अहिले भनिसकेका छन्। उहाँहरूको सुनवाई र हामीले गर्ने कार्य हामी आफ्नो स्थानबाट गर्दै गरौँ होइन, आशा भरोसा उनको छ, साथ सपोर्ट हामीले गर्दै गरौँ यताबाट भन्ने मेरो चाहना छ।
तपाईँ एउटा लगभग देश दुनियाँले चिनिनु भएको छ कन्टेन्ट क्रिएटरको रूपमा। धेरै तपाईँका भिडियोबाट लगभग सामाजिक सन्देशमूलक भिडियोहरू पनि छन् होइन, तपाईँका अर्थपूर्ण भिडियोहरू पनि छन्।
हजुर, हजुर।
यस्तो भिडियोहरू बनाउन तपाईँको दिमागमा कहाँबाट आउँछ, कसरी तपाईँलाई विशेष यो प्रकारको कसरी चाहिँ तपाईँले बनाउनुहुन्छ यो?
यस्तो हुन्छ सर, एउटा समाजमा बसिसकेपछि समाजको चित्रण गर्नु सबैभन्दा मुख्य भूमिका त्यहाँ रहन्छ होइन।
हजुर।
अब हामीले के देख्यौँ र के भयो, हामीले भोगिएको कुराहरू होइन। अब हामीले कुनै कुराहरू घटना हुनुभन्दा भइसकेको कुराहरू त्योभन्दा पहिला कस्तो हुन्छ भन्ने एउटा अवलोकन हुन्छ समाजमा बसिसकेपछि। समाजको चित्रण गर्नु एउटा चलचित्र हेरिसके पश्चात हामीले ससाना हुँदाखेरि पनि सुरु सुरुमा पहिले एउटा रङ्गिन सादा टिभीमा हामी चलचित्र हेर्थ्यौँ, त्यो चलचित्रलाई हामीले अभिनय गर्थ्यौँ क्या बाहिर कहिले कता या ढिसुम ढिसुम गरेर हामीहरू लड्थ्यौँ आफूहरू, म निखिल म राई समूहमा विराजबाट भन्थ्यौँ हामीले।
हजुर हजुर हजुर।
त्यो एउटा चित्रण गर्नु के उहिले त्यो हामीसँग आधुनिक टेक्निकल साधन थिएनन्, हामीसँग टेक्निकल साधन भए अहिले मोबाइल भए। उहिले हामीहरूले गाउँमा सडक नाटक गर्थ्यौँ होइन, स्कुल स्कुलमा नाटक गर्थ्यौँ। अहिले हामीले देखाएर फेसबुकमा राख्छौँ, फरक यति नै हो। यो प्रतिभा उहिले पनि हरेक व्यक्तिसँग थियो होइन।
थियो।
ऊ अहिले हामी सडक नाटकको हिसाबमा चिन्थ्यौँ भने अहिले हामीले प्लेटफर्म पाएका छौँ, सामाजिक सञ्जालमा राख्न पाएका छौँ, यति नै फरक हो। बाँकी ट्यालेन्ट त अब त्यसै
हिजोको समयमा चाहिँ रेकर्ड गर्न मिल्दैन थियो, अहिले चाहिँ रेकर्ड गर्न मिल्छ।
सकिँदैन थियो, रेकर्ड गर्न मिल्छ र सामाजिक सञ्जालमा देखाउन मिल्छ।
तर यो प्रतिभा चाहिँ हिजोको समयमा पनि थियो।
थियो समयमा पनि चाहिँ हामीले देखेका कुराहरू, हामीले गरेका कुराहरू, ससाना भएका बेला हामीले स्कुलमा वाद विवाद प्रतियोगिताहरू भयो, सधैँ नाट्य कुराहरू भयो, गाउँघरमा भएका कुराहरू भयो। सामान्य स्तरमा हाम्रो दैलेख, हाम्रो सुदूरपश्चिमका 9 जिल्लाहरूमध्येमा बिहे हुँदाखेरि पनि, बिहे हुँदाखेरि रतडी भनिन्छ क्या त, रतडीमा पनि हाम्रा के हुन्छ, एउटा हास्य हुन्छ नि।
हजुर हजुर।
रतडीको दिन हामीहरूको के बैकिनीहरूलाई चाहिँ एउटा पुरुषको रूपमा लिन्छौँ, हास्य गर्छौँ होइन। त्यो कैद गर्न सकेका थिएनौँ हामीले, अहिले हामीले त्यो कैद गरेर देखाइरहेका छौँ। यही नै एउटा परिवर्तनको फाट हो, परिवर्तन भएको छ र अहिले हामीले त्यसैलाई नै उजागर गरेका छौँ, देखाएका छौँ भनौँ।
लगभग तपाईँ कन्टेन्ट क्रिएटरको रूपमा हुँदै गर्ने क्रममा तपाईँको पहिलो भिडियो चाहिँ कस्तो प्रकारको भिडियो बनाउनु भएको थियो, के याद छ तपाईँलाई?
अब भारतको छिमेकी राष्ट्र भारतको दिल्लीमा बस्दाखेरि पहिले त म गजल साहित्यमा रुचि राख्ने मान्छे, गजल साहित्यमा वाचन गरेर राख्ने मान्छे।
हजुर
अब अचानक एउटा भिडियो हामीले शिबुके आमाको मेरो भिडियो, अब सामान्यतः एउटा लुगा सकिएको, एउटा साडी किनिदेऊ न शिबुका बुवा, आफूसँग छैन भन्ने एउटा त्यो भिडियो राखेका थियौँ।
हजुर हजुर।
त्यही भिडियोले राम्रो स्थान पायो।
त्यो तपाईँले पहिला नै प्लानिङ गर्नुभएको थियो कि यसो बनाऊ, सामान्यतया बनाऊ भन्ने त के कस्तो?
अब यो दिनचर्या गर्दाखेरि सधैँ घरमा भइराख्ने कुरा क्या, महिलाले सबैको घरमा भइराख्ने कुरा।
हजुर।
ल अब जसैको पनि भन्छ फलानाको बा अलिकति सामान ल्याइदिनु भन्ने हुन्छ, अब पैसा छैन कहाँबाट ल्याउँ, आफूसँग त छैन, आफूसँग त फाटेको चट्टै छ भन्ने, त्यो सबैको घरमा भएको कुराले हामीले कैद गरेर राखिदियौँ होइन, यथार्थ कुरालाई राखिदियौँ।
यथार्थ समाजमा हुने घटनालाई तपाईँहरूले कैद गरेर राख्नु।
अब त्यो अब सर्वप्रथम कस्तो भयो भन्दाखेरि एउटा अछामी भाषा यहाँ आयो क्या। हाम्रो अछामी भाषामा प्रायः जसोहरू कन्टेन्ट क्रिएटर हाम्रो भन्नै पर्ने नाम छन्, टोपेन्द्र साई हुनुहुन्छ, हेमराज धामी हुनुहुन्छ, त्यसपछि दीपक साउद हुनुहुन्छ, अन्य होलान् तर मैले चिनेका के, म इन्सपायर भएको उहाँबाट सिकेको के होइन।
हजुर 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 हजुर।
अछामी भाषाबाट कन्टेन्ट बनाउँदाखेरि चाहिँ प्रभावित पर्ने रहेछ, अछामी सहज बुझ्ने रहेछन्, हाम्रो सुदूरपश्चिमी भाषा सिमिल्यारिटी हुन्छ, बैतडी बाजुरा बझाङ सबैसँग मिल्न जान्छ, त्यो भाषाले प्रभावित पार्यो भन्ने मलाई लाग्छ क्या सबैभन्दा पहिला।
अहिले पछिल्लो समय तपाईँ नेपालमा आउनु भएको छ, हिजोको समय त तपाईँको कन्टेन्ट क्रिएटर त तपाईँको भारतबाट सुरुवात भएको रहेछ मैले थाहा पाए अनुसारले।
हजुर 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 हजुर
नेपालमा आउनु भएको छ, नेपालमा थुप्रै समस्या छन्, चुनौती पनि छ।
एकदम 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 एकदम
अलिकति भारतमा तपाईँ एउटा रोजगारको हिसाबले जानुभयो, नेपाल र भारतमा चाहिँ यो फरक के देख्नु भएको छ तपाईँले?
हजुर। सर, हामीले आफ्नो घरमा बसेर घरको समस्या हेर्नु र छिमेकी घरको राम्रो हेर्नु त्यो हाम्रो सोचमा भर पर्छ।
हजुर
म 12-14 वर्षसम्म भारतको दिल्लीमा बसेर दिल्लीको गतिविधि हेरेको छु मैले।
हजुर।
उहाँको विकसित, उहाँको एजेन्डाहरू, उहाँका समाजसेवाहरू, उहाँको राजनीतिक मैले सानै उमेरदेखि अहिलेसम्म निहालिरहेको छु। त्यो परिवेशमा हाम्रो क्षेत्रको राजनीतिक हेर्नुभन्दा धेरै त होइन, 20-40 को फरक छ, 20-40 को फरक छ, नेपालका भारतको 20-40 को फरक छ होइन।
20-40 को फरक चाहिँ नेपाल र भारतको विकासदेखि लिएर राजनीतिक परिवेश सबै कुराहरूमा।
एसिया कुराहरूमा अब एसियालाई मात्र हेर्ने हो भने अन्य संयुक्त राष्ट्रहरू छन्, अन्य संयुक्त राष्ट्रहरूभन्दा फरक हाम्रो एसिया राष्ट्रको जो राजनीतिक शैली छ त्यो शैलीमध्ये हाम्रो र भारतको फरक शैली छ, फरक शैली छ। हामीले आफ्नो घर बनाउनुभन्दा पहिले अर्काको चेचासो गर्छौँ, भारतले पहिले आफ्नो घर बनाउँछ, त्यसपछि अर्को चेचासो गर्छ, यति नै फरक छ।
अब तपाईँ अब यस ठाउँमा आउनुभयो, तपाईँ एक्लै आउनुभएको थियो, हामीले एक्लै तपाईँलाई देख्यौँ र यस ठाउँमा आइसकेपछि यहाँका नागरिकहरूले, यहाँका बासिन्दाहरूले तपाईँलाई देखे होलान्, कतिले चिने कतिले चिनेनन्।
हजुर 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 हजुर।
अनि तपाईँ कस्तो अनुभव भयो यो गाउँमा यसरी घुम्दै गर्ने क्रममा?
हेरेँ मैले यहाँ सशर्ती चिन्न चाहिँ सबैले चिने हो कि होइनन् भन्ने अन्यलमा परेछन्।
अन्यलमा परे
अब तपाईँले अहिले भिडियो हालिसकेपछि अब चिन्लान् उहाँले, ए हो साँच्चै उहाँ नै रहेछन् भन्ने, अब उहाँले कमेन्ट गर्लान्, ए मैले पनि देखेको थिएँ भनेर कमेन्ट गर्लान् कि
किन फोटो खिचेन, किन भिडियो बनाएन भन्ने चाहिँ होइन लाग्न सक्छ।
लाग्न सक्छ, लाग्न सक्छ, लाग्न सक्छ।
ठ्याक्कै तपाईँको दुवैजनाको जोडी एकदम मिलेको छ कि होइन?
धन्यवाद छ यहाँलाई।
तपाईँहरू एकदम कुरा गर्दाखेरि, वार्तालाप गर्दाखेरि घरमा सामान्यतया जस्तै कुरा हुन्छ त्यो तरिकाले भिडियोमा बोल्नुहुन्छ।
हजुर हजुर,
यस्तो तपाईँको पार्टनरले, तपाईँको वाइफले, श्रीमतीले तपाईँलाई कतिको सहयोग गर्नुभएको छ, कतिको सहयोग गर्नुहुन्छ यसरी?
एकदम उहाँको सहयात्रालाई म निन्दनीय गर्छु। उहाँको सहयात्रा नभए भने अहिले यहाँसम्म पुग्न कठिन हुन्थ्यो। म एक्लै बनाउँथेँ पहिले, म साहित्यिक रचनाहरू राख्थेँ, हरेक दुःखद पीडाहरूको रचनाहरू राख्थेँ, त्यो सम्भव थिएन। जो सम्भव अहिले उहाँसँग जोडिएर मसँग जोडिएर अहिले यो क्षेत्रमा हामीहरू मिलेर काम गरिरहेका छौँ होइन। एकदम उहाँको साथ सपोर्ट अपरिहार्य छ, भोलिको समयमा पनि, अहिले पनि, हिजो पनि थियो, छ र छ।
अब हजुर, अब अलिकति दीपक साउदको कुरा जोडिहालौँ।
एकदम एकदम।
त्यो एउटा भिडियो भाइरल भएको थियो नि, लगभग विश्वले चिनेको थियो होइन?
हजुर हजुर हजुर, 93 मिलियन जति गएको थियो।
त्यो भिडियो लगभग हजुर पनि त्यसैमा हुनुहुन्थ्यो कि प्रत्यक्ष?
हो हो हो, म त्यो भिडियोमा हेर्ने दर्शकहरूलाई अलिकति निहालेर हेर्दाखेरि चाहिँ उहाँलाई हानेर गिराउने चाहिँ मै नै हो, खसाउने त्यो भिडियोमा।
हजुर हजुर।
त्यो भिडियो हामीले 2 दिन लागेर सुटिङ गरेको त्यो भिडियो।
2 दिन लगाएर
2 दिन लगाएर 4 चोटि हामीले सुटिङ गरेको थियो। 4 चोटि हामी, 2 चोटि त हामीले पसलमा ल्याएर लुगा पनि किनेको हामीले त्यो, हामीले प्रत्यक्ष बनाउँदाखेरि लुगा किनेर ल्याएको हामीले 2 दिन लगाएर बनाएको भिडियो 17 सेकेन्डको थियो।
दुई पटकसम्म लुगा किनेर 2 दिन लगाएर कति 17 सेकेन्डको कति थियो? 17 सेकेन्डको भिडियो विश्वमा रेकर्ड नै राख्यो
हजुर, 13 सेकेन्डको होला कि 17, यस्तै कुछ, त्यस्तै छ, त्यस्तै छ,
समथिङ त्यस्तै। भनेपछि त्यो बनाउनु पर्छ भने डिजाइन कसले निकाल्यो, त्यो डिरेक्सन कसले गर्यो?
यस्तो छ। साथै हामीले प्रायः जसो व्यक्तिहरूलाई थाहा भइसकेको पनि कुरा होला, त्यो एउटा अफ्रिकन व्यक्तिहरूले बनाइसकेका पहिले नै थिए, त्यति चर्चित थिएन त्यो भिडियो। हामीले त्यो देखिसके पश्चात यसले धेरै कुरा व्यङ्ग्यात्मक ल्याउँछ कि राजनीतिक परिवेशमा, सामाजिक परिवेशमा, घरियासे परिवेशमा, कसैको झगडा कसैको कुराहरूमा आफूले जाँदाखेरि सचेत भएर जानु होला भन्ने एउटा सन्देश धेरै दिइसकेको छ। त्यो अन्य क्षेत्र अन्य ठाउँमा बनिसकेको भिडियोलाई चाहिँ हामीले गर्न त कपी चाहिँ गरेको हो, तर उनको भन्दा दोब्बर गुणा हाम्रो चलिदियो, हाम्रो चर्चित बनिदियो। बनाउनु चाहिँ अहिले बनाइसकेको भिडियो, तर त्यसले धेरै कुराहरूको एउटा बिम्ब खिचेको छ कि राजनीतिक बिम्बले पनि ल्याएको छ, समाजको बिम्बलाई पनि ल्याएको छ, घरियासे बिम्बलाई पनि ल्याएको छ, धेरै उदाहरण दिइसकेको छ। बुझ्नेहरूले राम्रो राम्रो व्यक्तित्व भारतको अनि तपाईँको अन्य जापानकोहरू भयो, त्यसको अन्य अन्य देशका धेरै ठुल्ठुला नेताहरूले त्यसलाई चाहिँ व्यङ्ग्यात्मक रूपले सेयर गरेका छन्, हामी देखेका छौँ त्यो भिडियोलाई।
अब अन्तिम अन्तिममा के भन्नुहुन्छ? जनहित खबर टेलिभिजनबाट हेर्ने धेरै दर्शकहरू हुनुहुन्छ। दर्शकबिन, अहिले हामीसँग अविनाश, उहाँको रियल नाम हो र शिबुका बुवा भनेर निकै चर्चित हुनुहुन्छ। हामीसँग अहिले घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 तिलक नगरमा उहाँ एकदमै जम्का भेट भयो, उहाँसँग कुरा गर्ने भलाकुसारी गर्ने मौका मिलेको छ। अन्तिममा के भन्नुहुन्छ हजुरले?
दर्शकबिन, देशको माहौल परिवर्तनकोतिर लम्किएको छ। आशा छ तपाईँहरूले परिवर्तनको अपेक्षाभन्दा परिवर्तनमा साथ दिएर देशलाई अझ योभन्दा दोब्बर गुणा परिवर्तन ल्याउन साथ दिनुहुन्छ भन्ने अपेक्षाको साथमा यो च्यानललाई, यो पेजलाई, यो प्रोफाइललाई हेरिराख्नुभएका सम्पूर्ण नेपालीजनहरूले लाइक, सब्सक्राइब, च्यानल के भन्छन् यसलाई, के भन्छन्, कमेन्ट सकेसम्म सेयर गरेर कमेन्ट बक्समा मैले क्या क्या बोले ती कुराहरू उत्खनन गरिदिएँ। अब क्या भन्नु त।
के छ आलोक बन्द गर्दा हजुरको त्यो।